Hey guys, welcome to my channel. फेरि पनि तपाईँहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। र आजको दिनमा के के हुन्छ सब देखाउनेवाला छु, हेरेर साथ दिनु होला। ल, बिहान बिहान मछली लिन आएको अवस्था, बाउ छोरा। ल, दुलुङ चोकमा हो केटा। के?
काँडा नभएको भन्छ, काँडा नभएको त झन्।
के रे माछाको नाम?
पङ्गास रे। 1 किलो कहिलेको हो? धेरै पुरानो त होइन।
हिजो बेलुकाको हो।
ल, यहाँ त काँचो केरा नि रहेछ कि त। यो माछा लैजाने हो यो 1 किलो। त्यही हो केटा हो, फेरि डेली भ्लग सुरु भइसक्यो है त।
बाबालाई सोधेर थाहा हुन्छ होला यो केरा बेच्छ कि के हो।
मेरो बाबा गोरबोटी साउको।
घरबेटी साउ यहीँ होला नि। कहाँ छ? बोलाउनु हुन्छ?
कटिङ हुँदैछ मछली।
त्यो तलै बस्छ कि माथि हो? नम्बर वान छ भनेर त्यो धुलो मरिच रहेछ। पुरानो पोहोर परारको दिनुभएको छ।
होइन, नयाँ अस्ति आएको। 3/10को यो भर्खरैको अस्ति आएको।
3/10। 5 केजी हो।
अनि ल, सामान लिएर आइगयो, निन्द्रा लाग्छ यार। आज फेरि 10, 10:30 बजीतिर उता तल जाने काम छ। त्यो पैसा हुन्छ कि मनी केबाट आउने हो पैसा, म देखाउँछु अहिले तपाईँहरूलाई। म अब एकछिन मोबाइल कोट्याएर बस्नु पऱ्यो, झ्याउला यार, निन्द्रा लाउँछ यार, यत्तिकै हिँड्दैन यार। अनि आज उता पोखरा पनि जाने जस्तो कुरो छ, त्यताको नि भिडियोहरू आउँछ होला। म के अरे हिजोको भ्लग बरु एडिट गरेर बस्नु पऱ्यो। विशाल केटा हाम्रो यहाँ अघि। के? तैँले बिर्सेछ। मछली अघि लिएर आएको मछली पाक्दैछ। मलाई प्याज लिएर आइज भन्नु थियो, प्याज ल्याउनै बिर्सेछु कि। भिडियो एडिट गर्दै थिएँ केटा, त्यो भ्लग कस्तो न कस्तो भएछ कि 2 दिनको त्यो पनि सानो सानो क्लिप्स हाले जस्तो भएछ कि त्यो भ्लग। यहाँ तल गएर हात ठोक्यो यार। माछा हाल्ने कतिवटा? यत्रो यस्तो।
घाममा बस, घाममा।
प्याज माथि अघि लिएर आइज भनेर त तलबाट बिर्सेँ त। 10 बजिसक्यो यार, 10:30 बजी जाने हो उहाँ। प्रोग्राम छ कि आज त्यो के अरे सिप विकासको त्यो बाइकहरू बनाउन सिक्ने ठाउँको भन्दा नि, त्यो बाइकहरू बनाउन सिक्ने भन्दा नि त्यो के अरे तालिमहरू चलिराखेको हुन्छ नि, मोबाइलहरू बनाउने अनि त्यो सिलाइ कटाइहरू त्यो त्यस्तो त्यस्तो कामहरू सिक्ने हुन्छ नि। हो त्यस्तैमा बाइक बनाउने, मोटर बाइक मर्मतको तालिम लिएको थिएँ मैले। त्यसको आज समापन कार्यक्रम भनेर त्यस्तै आज सकिन्छ के आज प्रमाणपत्रहरू त्यस्तो त्यस्तो सर्टिफिकेटहरू अनि भत्ता नि पाइन्छ, त्यही भएर जान्छु होला म अहिले भात खाएर। त्यही भएर आज त्यहाँ जाने प्लान छ। अनि त्यसपछि के के हुन्छ म तपाईँहरूलाई देखाउँछु। ल केटा, म जान लागेको। टाइम कति भयो? 10, 10:30 हुन लाग्यो। 10:30 बजे त वहाँ पुग्नु पर्ने। ल केटा, फाँडी हान्नुपर्ने हुन्छ यहाँबाट। म बरु अहिले तल गएर के के हुन्छ देखाउन भ्यायो भने म देखाउँछु, के अरे मिलेन भने अब त्यस्तै हो। बोलाएर टाइममा कहिले नआउने भए नेपालीहरू केटा, कुर्दा कुर्दा झ्याउ लाग्यो। 10:30 बजे बोलाएर बल्ल बल्ल 12 बजीतिर कार्यक्रम सुरु भएको छ। ल यस्तै छ केटा पारा। त्यसपछि के के भयो झ्याउ लाग्यो, मैले भिडियो खिचिनँ केटा। Guys, welcome back to my new day new vlog. हिजो म पोखरा आएको थिएँ। पोखरा नि कति आएको नि कति भिडियो खिचिनँ, त्यो भिडियो खिचिनँ। अनि आज चाहिँ के के काम छ भने बाइकको सक लिक भयो, त्यो राइट साइडको अगाडिको त्यो बनाउन छ। अनि आइफोनको त्यो चार्जरको केबल लैजान छ। अनि त्यसपछि काइकिङ गइन्छ होला लेकतिर। के के हुन्छ म तपाईँहरूलाई देखाउनु होला छु। पिसाड है त्यतिन्जेलसम्म। ल केटा, बाइक बन्दैछ है। हो, यो राइट साइडको सक हो कि लिक भएको यही हो। ल बाइक बन्यो केटा, वास हुँदैछ। मलाई दह्रो चुना लाग्यो 3000को, त्यही हो। ल केटा, बाइक यहाँ यो माथि सरङकोटको बाटोबाट म फर्किन लाग्यो। यहाँ माथि यो मान्छेहरू, यहाँबाट माथि मान्छेहरू जाँदो रहेछ। के रहेछ माथि हामी नि हेर्नु जान्न। के हो यो? बै के केटा आफै पढायो है। बुझिनँ बुझिनँ मैले, बुझाइदेऊ कसैले। यहाँबाट यहाँ माथि यहाँ जानु पर्यो। यस्तो टाइप्सको रहेछ यतातिर होइन। यहाँ चाहिँ के हो यो रहेछ, यो तल बाटो भयो, त्यहाँ बाइक छ। यस्तो टाइप्सको रहेछ क्या। गौतम बुद्धको यहाँ सानो त्यो गुम्बा जस्तो नि के भन्छ खै, धेरै केही त नरहेछ। यही हो, यो यस्तोहरू रहेछ। अनि यो एउटा मात्रै पछाडिपट्टि यही रहेछ। र म यहाँ यसो फोटोसोटो खिचेर भागिहाल्न पर्ने हुन्छ, फेरि पानी पर्ला जस्तो भयो। धेरै बेर यहाँ बस्दिनँ म। एक्लै हिँडेको मान्छे फेरि पानीले रुझायो भने कहाँ गएर बस्ने, के गर्ने भन्ने झ्याउ हुन्छ केटा। त्यो पिसा यहाँ बस्दा बस्दा पानी पर्ला जस्तो भयो केटा, भागिहाल्न पर्ने भयो। यहाँ बस्यो एकछिन, अनि अब पानी पर्ला जस्तो कस्तो भयो, म भागिदिनु लाग्यो यहाँबाट। नबरबली राम्रो आउँछ कि मनमा। ल केटा, तब म बाइक थिम जान लाग्यो। आज म खास पोखरा आउने कारण चाहिँ त्यो बाइकको सक बनाउनु थियो, अनि त्यो एडाप्टरको तार ल्याउनु थियो के अरे। अहिले त्यहाँ त्यो उसतिर जान्छु भनेको, के भन्छ त्यो तालतिर काइकिङतिर जान पर्ला भनेको के अरे। यस्तो भयो दिन, यस्तो लोडु लोडु पानी पर्ला जस्तो भयो दिन। त्यही भएर म घर फर्किन लाग्यो बाटोबाट। अब बाइक यहाँ छ, फाँडी हान्न पर्ने हुन्छ यहाँ एक्लै, अहिले लन्ठे जाम जस्तो भइन्छ फेरि। ल केटा, म त सरङकोट आइभए। यहाँ तल पोखरा यस्तो भयो कि दिन।
यहाँ माथि छु म बाटोमा, पानी पर्छ भनेर बाइक नि आएर। पानी अब कति बेला पर्ला जस्तो, पर्ला पर्ला जस्तो भइसक्यो। यो माथिको सरङकोट है त्यो केटा। पानीले रुझायो भने चाहिँ ठिस होला जस्तो छ। घरको क्यार र पुनि हो यार आज यार। हेरौँ केटा अब के के हुँदै जान्छ। घर चाहिँ असिनै चाहिँ नखाइयो भने त के अरे घर पुग्दा। अब त्यही हो केटा। पिस आउट। ल केटा, आउँदा आउँदा यार बाटोमा यार डह्रो पानीले रुझायो यार। यो बाटो, यो सरङकोटबाट आउने बाटो यहाँ मलाई डह्रो भिजायो यार। म त यहाँ बाइक यहाँबाट उयो गेटबाट यस्तो यो यहाँबाट रहेछ, यहाँ चाहिँ यस्तो टिनको खाना जस्तो रहेछ। अनि यहाँबाट यो इत्रुको बाटोबाट बाइक हालिदिएर यहीँ राखेर यहीँ पो बस्दैछु यार म त यहाँ। त कहिले पानी सुकेर कहिले घर जाने हो, एक्लै हिँड्यो भने यस्तो हुन्छ। रेनकोट त छ, असिनाको डल्लो नि हाने क्या एउटा दुइटा यार। ल पिसाब केटा, ल जो हो क्या देखा जाएगा। ल केटा, डह्रो असिनाको डल्लो हेर त यहाँ सानो सानो। यहाँ पानी त औडा पऱ्यो यार, म कसरी घर जाने हो यार। टिन कराएर केही निस्किँदैन ल केटा, असिनाको गेडा त भित्र यहीँ आयो यार। ल यहाँ त असिना यो रनमती बाटोमा किन यस्तो पानी परेको छ, यस्तो तल तल असिना। ल म घर फर्किँदैछु केटा, पानीमा असिना हेर असिना। ल केटा, म त माथि यता लुम्ले गाडीभन्दा हल्का माथि आएर साह्रै जाडो भएर तातो तातो चाउचाउ र सुप खान लाग्छु। यति खाएर घरतिर फाडी पानी सुको बल्ल धन्न मर्रे त यार जाडोले। छ्या, कति बेला पुग्ने हो घर? ल केटा, ठ्याक्कै शीतल गुफा, यो के अरे शीतल गुफा, यो नयाँ पुलभन्दा हल्का माथि आउँदै थिएँ म उताबाट पोखराबाट। यो बाटोमा ठ्याक्कै मैले उता देखेँ होइन पारिपट्टि ऊ वहाँ डाँडामा, यो कुन ठाउँ हो यसो कमेन्ट हानिदिइहालौँ त। हिउँ पो परेको देख्छु त केटा हो, गाह्रो। ल म यहाँ आइसकेँ शीतल गुफा थिम, नयाँ पुल, ठ्याक्क नयाँ पुल थिम आइसकेँ। अझै घर पुग्न धेरै बेर लाउन्न, तर त्यो ठाउँमा चाहिँ हिउँ परेको देखेर मैले भिडियो खिचेको। कुन ठाउँ हो यो यसो ल कमेन्ट हानिदिइहाल्नु पऱ्यो। केटा फाइनल्ली होम स्विट होम। मर्दै पर्दै लड्दै पढ्दै आइयो घर। चाँडो भयो।